ल, आज पनि नेप्सेको अपडेट लिएर आएको छु। आज पनि नेप्से 25 पोइन्टले झरेको छ है, कन्टिन्युस डाउन छ। अब सेन्टिमेन्ट खासै राम्रो देखिरहेको छैन। टेक्निकली हेर्दाखेरि हामीले हिजो पनि कुरा गरेको थियौँ होइन, जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको लाई राम्रो सपोर्ट लिएर बसिरहेको छ भन्ने कुरा गरेको थिएँ। आज ब्रेकडाउन गरेको छ। अनि हामीले के पनि कुरा गरेको थियौँ, यो एरियाबाट धेरैचोटि फर्केको छ। यहाँ चाहिँ के छ, म्यानिपुलेसन भएको छ। यो एरिया पनि म्यानिपुलेसन भएको छ होइन। अहिले पनि के छ, म्यानिपुलेसन देखिन्छ। अब अहिलेको लागि रिसेन्ट सपोर्ट भनेको चाहिँ यही तपाईँको यो पोइन्ट भनेको 2730को पोइन्ट चाहिँ अहिलेको लागि रिसेन्ट सपोर्ट हो। अब यहाँ म्यानिपुलेट भएकोले है, यो एरिया दुईचोटि म्यानिपुलेट भएको एरिया जस्तै अहिले पनि यो म्यानिपुलेसन नै भएको देखिन्छ है। मार्केटमा खासै भोल्युम छैन, त्यस्तो बायरहरू इन्ट्रेस्टेड देखिँदैन है, कन्टिन्युस डाउन छ। अब डाउन हुने क्रममा हाइड्रो पावर म्यानुफ्याक्चरिङ चाहिँ सेक्टरमा दुईवटा सेक्टर चाहिँ एकदमै डाउन देखिन्छ। यो अब भोलि एक दिन छ। अब भोलि मेरो विचारमा भोलि चाहिँ झर्नबाट रोकिन्छ है, किनभने यो एरियामा म्यानिपुलेसन भएको एरिया हो। अब नेक्स्ट विकबाट बढ्ने चान्स धेरै नै हाई छ। भोलि पनि सेलिङ प्रेसर दिएर यही एरिया है त 2730 माथि है क्लोजिङ दिन्छ मेरो विचारमा। अनि मैले के भनेको थिएँ, यो हल्ट क्यान्डल है, यो हल्ट क्यान्डलभन्दा मुनि जानु भनेको राम्रो होइन है। भनेको यो एरियामा चाहिँ साइडवेज खेल्नुपर्छ होइन। अब अस्ति पनि यो ठाउँमा होइन, हल्ट क्यान्डलमा यो बिलो क्लोजिङ त भयो, तर भोलिपल्ट के छ, रिकभरी भएको छ होइन। अब यसको पनि सेम चान्स धेरै नै छ। भनेको 2755 माथि चाहिँ हामीलाई बस्नु नै पर्छ, किनभने यो भनेको बुलिस ट्रिगर क्यान्डल हो है। यो हल्ट क्यान्डल भनेको के हो, बुलिस ट्रिगर क्यान्डल हो। योलाई भ्यालिड गर्नको लागि चाहिँ यो 2755 रिक्लेम चाहिँ हुनै पर्यो है। अहिलेको लागि सर्ट टर्म चाहिँ के छ, टोटली बेरिसै छ है सर्ट टर्म। ल, हामी आवरलीमा जाउँ। ल, आवरलीमा हिजो हामीले 2760को कुरा गरेको थियौँ। यो 2760 बिलो क्लोजिङ दिएको छ है, 2760 भन्दा तल नै गएर क्लोजिङ दिएको छ। अब आवरली हेर्दाखेरि चाहिँ अब यही लिक्विडिटी एरिया, यो लिक्विडिटी एरियामै छ, यो जुन 2740को एरिया। इनकेस नराम्रो सिनारी भयो भने आवरलीमा चाहिँ 2716 है, यो आवरलीको चाहिँ ए सिम्पल तल आउने है, यसरी लो लो फर्मेसन भइरहेछ, अलिकति राम्रो चाहिँ देखिरहेको छैन है। यो चाहिँ नेप्से वाइज हो, त्यस्तो ट्रेडिङ गर्नुपर्ने चाहिँ खालि चाहिँ केही पनि देखेको छैन। अब झर्नेमा चाहिँ अब ब्याङ्किङ झरिरहेको छ है, ब्याङ्क स्टिल अब यही जोनमै छ झर्न चाहिँ है। यो पोइन्ट भनेको फेरि पनि कति 1427, धेरै त होइन। अब लगभग अब सपोर्ट जोनमा छ ब्याङ्किङ। हाइड्रो पनि हेरौँ, हाइड्रो पनि अब सपोर्ट जोनमै छ। अब सपोर्ट जोनमा आइसकेपछि यसले चाहिँ के रियाक्ट गर्छ भने नेप्सेमा चाहिँ अब झर्ने क्रम चाहिँ भोलिबाट रोकिन्छ है, भोलिबाट चाहिँ रोकिनु पर्ने हो है मेरो साइडबाट चाहिँ। अर्को झरेको भनेको म्यानुफ्याक्चरिङ भयो होइन। म्यानुफ्याक्चरिङ चाहिँ कन्टिन्युसली एकदमै बेरिस क्यान्डल बनेको छ होइन। अब झऱ्यो भने यो एरियासम्म आइदिन सक्छ म्यानुफ्याक्चरिङ है, भनेको यो एरियासम्म रिट्रेस गर्न सक्छ है त। तर म्यानुफ्याक्चरिङ चाहिँ बुलिस चाहिँ बुलिसै छ है, एकदमै बुलिस सेक्टरको रूपमै छ, त्यस्तो नराम्रो चाहिँ छैन। स्टिल अब यो हाई चाहिँ अबको लागि यो हाई चाहिँ रेजिस्टेन्सको काम गर्छ। तल आउँछ भने चाहिँ फेरि पनि कति हो, 11,000को आसपास आउन सक्छ है त म्यानुफ्याक्चरिङ। ल, अब हामी जाउँ टप गेनर्समा जाउँ, लुजर्समा सिओआरबिएल। ओके, सिओआरबिएल चाहिँ यहाँ यो सेल अफ भइसकेको छ, त्यही भएर यो जति पनि यो बाइङ देखिरहेछ यसबाट चाहिँ निस्किनु होला भने है त। अर्को छ एलएलबिएस। एलएलबिएस चाहिँ तपाईँको मिड टर्मै होल्ड गर्नुहोस् भन्छु है, मिनिमम पनि 1300सम्म टार्गेट राख्न सकिन्छ। अहिलेलाई चाहिँ यो के छ, क्लियरली साइडवेज छ, इन्भेस्टरहरूले किन्दा हुन्छ है त।
डिएलबिएस पनि साइडवेज छ, यो पनि मिनिमम पनि जानुपर्ने टार्गेट भनेको 1660सम्म हो। अहिले यो पनि के छ, साइडवेज छ। इन्भेस्टरहरूले यो पनि किनिराख्दा हुन्छ है त। बिजेएचएल चाहिँ अब जुन यो भोल्युम आएको एरिया यो क्यान्डलमै छ। अब भोल्युम राम्रो आएको छ, माथि जान्छ भने चाहिँ 1170सम्म जान्छ भने चाहिँ निस्केर बस्नु होला है त। युएलएससी हिजो यो सेल अफ भएको छ, आज खासै बढेको छैन, यो पनि निस्केरै बस्नु होला है त। फरवर्ड, ल फरवर्ड पनि तपाईँको साइडवेज छ टोटल्ली। इन्भेस्टरहरूले यो किनिराख्दा हुन्छ। टार्गेट मिनिमम पनि 1325सम्म राख्न सकिन्छ है त। अर्को छ जिसिआइएल। ओके, जिसिआइएल पनि तपाईँको यो साइडवेज रेन्जबाटै फर्केको छ। जिसिआइएल पनि होल्ड गर्न सकियो, मिनिमम पनि 550सम्मको राख्न सकिन्छ है त। अर्को छ बिबिसी। अब बिबिसी अब पुरै नेप्सेलाई नै अप्स डाउन गर्न सक्ने क्यापेसिटी भएको स्टक हो। यो पनि पुरै साइडवेज छ, यो पनि होल्डै गर्नु होला। मिनिमम पनि 5600सम्म चाहिँ टार्गेट राख्न सकिन्छ। टप लुजर्समा एसआइपिडी, अब यो नन स्टप ह्युज भोल्युम छ, झरिरहेछ, निस्किनु होला। पिसिएल हिजो पनि कुरा गरेको थिएँ, यो पनि निस्किनु होला। टिबिसिएल यो पनि एकदमै म्यासिभ फल आएको छ है, यसबाट पनि एक्जिट गर्नुहोस्। झापा यो पनि पुरै टार्गेट मिट गरेर बसेको छ, यो पनि निस्किनु होला। एलएमआइसी यसमा पनि धेरै चाहिँ कुरा गरिसकेको छ, यसबाट पनि निस्किँदा हुन्छ, काण्ड छ यसको है, त्यो भएर निस्किनु होला। एचएफआइएन यो पनि तपाईँको नन स्टप फ्री फल भइरहेछ, निस्किनु होला है त। एसवाई प्यानल पनि फ्री फल भइरहेछ। अब यो सपोर्ट थियो है, यो सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ, नन स्टप एकदमै नराम्रो देखिरहेछ है, एकदमै नराम्रो देखिरहेछ। अब निस्किने चाहिँ अब म भन्दिनँ होइन, सपोर्ट सपोर्टमै छ, तर क्लियरली डाउन भइरहेछ, फ्री फलै भइरहेछ। एउटा बाउन्स ब्याकमा चाहिँ निस्किने, अहिले चाहिँ निस्किने होइन। मिनिमम पनि 1800सम्म लान्छ भने निस्किने होला है। हिमस्टार योबाट पनि एक्जिट हुनुहोस्, यो पनि फ्री फल भइरहेछ। यसले यो प्रिभियस सपोर्ट 790 भट्काउने चान्स धेरै नै आइछ है, 650सम्म आइदिन सक्छ है यो पनि। आरएसएमएल यो पनि एसएल हिट भइसकेको छ, यो मिनिमम पनि यो एरियासम्म आउँछ है, यो 3640को एरिया, यो एरिया है। यो एरियामा चाहिँ तपाईँको एउटा रियाक्ट चाहिँ गर्छ यो पोइन्टमा। यो एरियामा चाहिँ तपाईँले केही रिस्क चाहिँ लिन सक्नुहुन्छ है त। 3500देखि 3640को रेन्जमा चाहिँ एउटा मुभ चाहिँ आउन सक्छ यो एरियामा होइन। इन्ट्राडे अथवा ट्रेड चाहिँ लिन सक्नुहुन्छ, मिनिमम पनि 4200सम्मको चाहिँ टार्गेट राखेर है त। क्रेस्ट पनि निस्किनुहोस् है, यो पनि राम्रो छैन। क्रेस्ट मैले हिजो पनि भनेको थिएँ, यो एरियासम्म आउँछ है क्रेस्ट, त्यही भएर निस्केर बस्नुहोस्। टप टर्नओभर चाहिँ आरएसएमएल भयो, पिसिएल भइसक्यो, सिआरबिएल भइसक्यो, एसओएचएल हेरौँ। एसओएचएल पनि कन्टिन्युसै डाउन छ है यो एरिया है, मिनिमम पनि 630सम्म आउन सक्छ यो, यसमा पनि निस्केर बस्नु होला। एनएसपिसी यो 270-80 आउँछ, त्यहाँ चाहिँ तपाईँले एड गर्न सकियो है। माथि बेचेर तल किने पनि हुन्छ अथवा एभरेज गरे पनि हुन्छ है 270-80मा। यसमा प्यानल भयो। एकेजेसिएल एक्जिटै गर्ने है, धेरैचोटि भनिसकेको छु। शिवम, ल शिवम चाहिँ फेरि पनि झरिरहेछ है, अब राम्रो सपोर्टमै छ, अब शिवम चाहिँ एड गर्दा हुन्छ। यही सपोर्ट भनेको यही 640-50को एरिया राम्रो सपोर्ट हो, यो एरियामा चाहिँ एभरेज गर्न सक्नुहुन्छ है त। होटल फरेसिन भयो। एसआइपिडी पनि नन स्टप झरेको छ, निस्किनु होला है त। ल टप गेनर्स लुजर्सको पनि कुरा भयो। अब तपाईँहरूले कमेन्ट गरेको रिप्लाईतिर जाउँ है त। र रेणु खत्रीजी, सर पोजिटिभ भिडियो बनाउने video, thank you for keeping good support, मेरो हेरिदिनुहोस् है भन्नुभएको छ। म मोटिभेट गरिरहेको हुन्छु, अहिले त्यस्तो प्यानिक चाहिँ नहुनुहोस् भन्छु होइन। अब क्लियरली म्यानिपुलेसनै देखिन्छ। अब न्युजले गर्दाखेरि तपाईँको स्टकहरू घटिरहेछ नेप्से होइन। मेरो साइडवेजै छ है, एड गर्न सकियो यही लेभलमा है, 705सम्म एड गर्नु होला, टार्गेट फेरि पनि 950 हेर्नु होला है त। नमस्कार हजुर, नमस्कार। एसआरएलआई एसआरएलाई देखाएन है ब्रदर। पिसिएल के गर्ने छ, पिसिएलको भनिसकेको छु मैले। एचआरएल एनआरआइसीमा डुब्रियो सर, एभरेज गर्न त कतिमा बाई गर्ने होला? अब एचआरएल एनआरआइसीमा अब तपाईँलाई थाहा छँदैछ, न्युजले गर्दाखेरि इम्प्याक्ट परिरहेछ होइन। अब एचआरएल चाहिँ अब राम्रो सपोर्ट एरियामै छ है। अब यो सपोर्ट एरियामा चाहिँ तपाईँले तल आउँछ भने 650सम्म आउन सक्छ, त्यहाँ चाहिँ तपाईँले एड गर्नु होला, एभरेज गर्न सक्नुहुन्छ है त। त्यसरी नै एनआरआइसी पनि सेम हो। अब एनआरआइसी पनि राम्रो, यो राम्रो डिमान्ड जोनमा छ होइन। अब यो पनि तपाईँले एड गरिराख्दा हुन्छ है यही लेभलमा। बुङ्गल, ल बुङ्गल अब कन्टिन्युस डाउन छ, अब राम्रो सपोर्टमा छ है बुङ्गल चाहिँ, नजिकै सपोर्ट छ, यो चाहिँ होल्ड गर्न सकियो। 545सम्म आउँछ भने एड गर्ने, अनि टार्गेट चाहिँ 715सम्मको राख्नु होला है त। सर सागर 2100को बाई छ भन्नुभएको छ सागर। ल सागर पनि झरिरहेको छ, तर सागरमा चाहिँ तपाईँको यो नजिकै सपोर्ट छ होइन, त्यही भएर यसमा चाहिँ खासै आत्तिनु पर्छ जस्तो छैन है, सपोर्टमै छ। अब सेलिङ छ, म्यानुफ्याक्चरिङ घटिरहेछ होइन, त्यही भएर हरेक स्टकहरू डाउन छ। तपाईँले एभरेज गर्नु पर्यो है। यो 1735मा आएको छ होइन, म्याक्सिमम् तल आयो भने 1700 होइन, तल आउँछ भने मजाले एड गर्नु होला, यसमा चाहिँ डराउनु परेन। मिनिमम पनि टार्गेट 2150को हेरिराख्नु होला है। ढेल, ल अब ढेल पनि झरिरहेछ है। अब ढेल चाहिँ यो एरियासम्म आइदिन सक्छ है, ढेल चाहिँ 570 50 है त, 550 70सम्म चाहिँ आउन सक्छ ढेल, अलिकति केयर गर्नु होला है, यो एरियासम्म आउने अनि मात्र माथि जाने है। टार्गेट चाहिँ 700सम्मको राख्नु होला है त। एमकेएचएल 800को बाई छ, के गर्नु होला? एमकेएचएल ओहो 800को बाई भनेपछि कहाँ हो, माथि नै छ त हजुर। एमकेएचएल अब होल्डै गर्ने है, एमकेएचएल होल्डै गर्ने, यो धेरै झरिसकेको छ होइन। अब 725 30 फेरि पनि लान्छ, त्यहाँ चाहिँ एक लट इन्ट्राडे गर्नु होला है त। केपिसिएल यो एकदमै फ्लक्चुएसन है, यो पुरै फ्लक्चुएसन भएको एरिया हो होइन, यो चाहिँ खासै राम्रो छैन है, यो तल लिक्विडिटी लिन आउन सक्छ है। यसबाट चाहिँ निस्किँदा हुन्छ है, 450सम्म आउँछ यो, त्यहाँ चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। अहिलेलाई निस्किँदै राम्रो है यसबाट। मान्डु, ल मान्डु चाहिँ पुरै साइडमा छ, होल्डै गर्न सक्यो। यसको पनि टार्गेट भनेको 960सम्म हेर्नु होला है त। बिजे के हो, बिजेएचएल भुजुङ, भुजुङको अघि नै कुरा गरिसक्यो, माथि जान्छ भने निस्केर मात्र बस्ने है त। 1100सम्म जान्छ भने निस्किनु होला है, करेक्टिभ राइज हो। अब यसरी झर्ने हो कि है, यसरी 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 डिस्ट्रिब्युसन गर्दै झर्ने हो है बिजेएचएलमा। ल साथीहरूको स्टकको एनालाइसिस पनि भयो। ल साथीहरू जो जो नयाँ हुनुहुन्छ भिडियो हेरिराख्नु भएको छ भने प्लिज लाइक चाहिँ गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला है, र धेरैभन्दा धेरै सेयर गर्नुहोला। र तपाईँहरूको पनि केही स्टकहरू एनालाइसिस गर्नु छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला है त।